माहौलै चेन्ज भइसक्यो अहिले त प्रुन्डोको त झन्। नेपालको तराईको हुस्सु भन्दा कम छ यो हुस्सु। अन्त यो गरिबको घरमा यस्तै पाक्छ त यार। टिआरसी बन्ला कि नबन्ला भन्ने मेन ठुलो समस्या नै त्यही छ पोल्यान्डमा। त्यो नबन्ने भित्रमा तपाईँ पनि पर्नुभयो भने के गर्ने भन्नुहोस् त? सर्लक्क दिँदाखेरि त ओ my God, क्या जिन्दगी त्यो पो हो के म्याम फुलिज्यो भने पनि होइन। कुनै पनि कुरामा हामी चित्त बुझाउन सकेनौँ भने नि मान्छे डिप्रेसनमा जान्छ, टेन्सन भएर बौलाउँछ। किन त? त्यस्तै भएर हो क्या। हेलो एभ्रिवान, गुड मर्निङ दर्शन, नमस्ते एन्ड welcome back again. के छ हजुर खबर? सन्चै आरामै हुनुहुन्छ नि हजुर सबैजना? टक्क लाएर म पनि सन्चै छु, आरामै छु। टक्क ड्युटी पनि सकिसक्यो, 7 बजिसक्यो, उज्यालै हुँदैन त अब घर नगए रुम नगए त भएन, त्यही भएर यसो निस्किदिउँ भनेर नि पुरै हुस्सु लागेको छ भने माहौलै चेन्ज भइसक्यो अहिले त प्रुन्डोको त झन्। अस्ति केही दिन पानी पऱ्यो, हिजो हल्का घाम लाग्यो, त्यसपछि त छैन साथीहरू। आज त पुरै अन्धकार, हेर्नु त बिहान 7 पनि बजिसकेछ भने पुरै अँधेरो छ, हुस्सु लगाएर दिमाग खराब भइहाल्यो नि। अब यस्तो हुस्सु लागेको बेलामा फेरि गाडी रन्केर आउँछ यो बाटोमा, अनि सेफ हुनु परेन, त्यही भएर बाहिर टल्किने ज्याकेट, दुईवटा ज्याकेटमाथि पनि यो टल्किने उयो लगाएको छु कि कोट सर्ट जस्तो, के गर्नु लाउनै पऱ्यो, सेफ हुनु पऱ्यो नि। साइकलमा हिँड्नु पर्ने हुन्छ, हाइवे छ, बाटो गाडी रन्केर आउँछ, कमसेकम यो लगाइसकेपछि टल्किन्छ कि परेबाट टल्केर क्या दामी देखिन्छ नि त। ओहो अगाडि साइकलमा त पुलिस रहेछ क्या हो भनेर ट्याक्क स्लो हानिदिन्छ नि त। अनि रे के अझ होइन, जे पनि सेफ्टी त हो नि होइन, आफ्नो सेफ त गर्नु पऱ्यो नि, किनभने यो हाइवे हो होइन। अब हाइवे यहाँको लागि त हाइवे नै हो, अनि गाडी पनि कस्तो रन्काइदिन्छ नि फेरि, रन्काउनु त जसले पनि रन्काइहाल्छ नि। अब यस्तो बाटो देखिसकेपछि हामी पायो भने हामीले रन्काउँछ होइन, अनि त्यही भएर सेफ हुनु पऱ्यो साथीहरू। यस्तो भयो अब लाउनै पऱ्यो नि। फेरि यो दुईवटा ज्याकेट लगा भएर बटम लाउन नमिल्ने कि, हेर्नु नि यहाँनिर टाइट भएर यत्तिकै होस् बरु, पछाडिबाट देखिहालिन्छ होइन, गाडीले अगाडिबाट पनि देखिहालिन्छ, नो प्रब्लम साथीहरू। यति भएपछि ढुक्क साथीहरू, सेफ त हुनु पऱ्यो नि होइन। यहाँ फेरि हेर्नु न, यो साइकलको सिटमा आइसै जमेर बसेछ भने ल, ए कस्तो चिसो छ त। अनि अहिले -2 कि -3 देखाउँदै थियो हिजो राति हेर्दाखेरि, यस्तो चिसो छ। अनि हेर्नु त यहाँ पुरै जमेर बसेको हुन्छ क्या सिटमा, बेलुका छोपेर राख्न पनि त्यही टालोले यार तनाव भयो। अब पिछवाडेमा चिसो भएर हैरान हुन्छ, फेरि चिसो लाग्ला पछि, पछाडिबाट चिसोभित्र छिर्यो भने फेरि मेरो पेट गडबड होला फेरि होइन। गाह्रो छ मलाई पनि गाह्रो छ, होस् अलिअलि लागोस्, नो प्रब्लम। भटमास चोराएको छु फेरि अलिकति, यसो सितन बनाउनु पऱ्यो नि होइन, भुटभाट पार्के। मैले फेरि गोप्रोको स्टिकर यहाँ टाँसिदिएको कि, एउटा स्टिकर बाँकी रहेछ पहिल्यैदेखिको होइन गोप्रोको, अनि कहाँ राख्ने कहाँ राख्ने साइकलमै टाँसिदिएको कि। फेरि मैले फेरि यहाँ पाउरोटी राखेको, एउटा कुकुर थियो यहाँ, कता गयो गयो बिचरा, चिसोले गर्दाखेरि कता लुकेर बस्यो कि है। जहिले आउँथ्यो पाउरोटी खानलाई, हिजो आधी दियो, आधी चाहिँ अनि बिहान पख दिउँला जाने बेलामा भनेर सोच विचार गरेको साथीहरू। अब के गर्नु, सोचे चाहिँ जिन्दगी रहेनछ, यस्तै त हो नि, अब चल्दिनँ साथीहरू। अस्ति चिसो भएको छ, फेरि आज सन्डे हो नि त फेरि, ए आज सन्डे ड्युटी आउनु नपर्ला, तर ठेगान छैन है फेरि, किनभने केमिकल हाल्ने काम भइरहेको रहेछ कि अहिले। हिजो यहाँ ड्रममा पानी सानी भरेर राख्दै भनेर मैले पानी सानी भरेर राखिदिएको छु। अहिले चाहिँ दिउँसो के ड्रोनले केमिकल हालिरहेको रहेछ, राति हाल्नु पऱ्यो भए त फेरि जीवनको जागिर कन्टिन्यू भइहाल्थ्यो। दिउँसो हालिरहेको छ, अनि दिउँसो हाम्रो अरू ब्रदरहरूले चाहिँ हालिरहेको छ है पानी चाहिँ केमिकल टक्क लाएर। मैले चाहिँ हिजो राति यहाँ 3टा ड्रममा 900-900 लिटरको दरले पानी भरेर राखिदिएको छु क्या, यसको पानी यहाँ मोटरको अन्डरग्राउन्डको पानी भरेर ट्याक्क हालेर राखिदिएको छु। अब यसमा औषधि हालेर औषधि फिटेर तपाईँको गहुँको बारीमा छरिरहेको छ अरे के, भर्खर गहुँ छरेको बारीमा तपाईँको यो औषधि छरिरहेको छ, त्यही पनि ड्रोनले, दुई दुईवटा ड्रोन युज गरिरहेको छ अरे यसपालि त झन्। आमामामा, एउटा चाहिँ आफ्नै हो र एउटा खै कताबाट ल्याएछ भन्दै थियो साथीहरूले। यस्तै हो। अब उनीहरूको त आज पनि ड्युटी छ क्या फेरि सन्डे पनि, ए काम परे बेलामै सन्डे न सन्डे के छुट्टी छुट्टी भन्नै पाउन्न के, आइज भनेपछि आउनुपर्छ। अब मेरो पनि आज बेलुका सन्डे अब काम भएन भने चाहिँ छुट्टी नै हो होइन, तर बाइचान्स कहीँ गएर बस्नु पऱ्यो, केही गर्नु पऱ्यो भने चाहिँ फेरि आउनै पर्छ कि, साहुले कल गरिहाल्छ, साहुले या ड्राइभरले कल गर्छ, साहुले ड्राइभरलाई भनिदिन्छ, ओ जीवनलाई युट्युबरलाई लिएर आइज, यस्तो यस्तो काम छ, कहाँनिर पुऱ्याउनु पर्ने भनेर सबै जानकारी दिइसकेपछि ड्राइभर आउँछ, ट्याट्याट गर्छ, ल जाउँ भन्छ, हिँड्नुपर्ने हुन्छ। रेडी चाहिँ भएर खानासाना खाएर चाहिँ जे होस् बस्नु चाहिँ पऱ्यो। गाडी आयो भने जाने, नआयो भने रुममा सुत्ने, त्यो हो पारा। ढुक्कले छुट्टी भनेर बस्न पाउने अवस्था चाहिँ छैन है। यस्तै हो खेतीपाती काममा कतिखेर के पर्छ भन्ने ठेगान हुँदैन नि त है साथीहरू। निस्किदिउँ अब यार, कसरी जाउँ भइरहेछ कि, यस्तो छ माहौल, स्थिति बवाल छ बवाल। के छ आमा, झन् अँध्यारो भयो ल अहिलेको, अहिले अघि भर्खरै अलिकति उता परसम्म देखिरहेको थियो होइन, अहिले फेरि यहाँ अहिलेको अहिले झन् झन् बाक्लो बाक्लो पो हुँदैछ ल। तनाव भयो यार, अब मलाई डर लाग्यो क्या बाटोमा, गाडीको रफ्तार हेरेर डर लाग्छ क्या साथीहरू, यस्तो रन्केर आइदिन्छ होइन। आमा के गरेर जाने होला क्या अब साइकल लिएर।
अझै पनि निस्किरहेको त यार। नो प्रब्लम, दुई दुईवटा लगाएको, तिन अन्डरवेयर सर्टभित्र तिनवटा छ यहाँ तल पनि कपडा त दह्रो लाएर हिँड्नेछु नि मैले चाहिँ चिसोले गर्दा। अब काम गरिरहने भए पो ज्यान तात्तिन्छ त, बसिरहने ड्युटी पाएको छ अनि ज्यान कहाँबाट तात्तिन्छ, अनि तताउनु परेन कपडा लाएर होइन। बच्केर हेर्न रे बाबा। यता फेरि चिप्लो भएछ यार पानी परेर अस्ति, धन्न हल्का फुल्का यहाँ ग्रेबल हाले भएर चाहिँ हिँड्न सजिलो भएको छ यो साइडमा, नत्र यो त माटोतिर त हिँड्नै सकिन्न नि। हेर्नु टुसारो पुरै सेतो, यतातिर पनि ऊ बारीतिर ऊ त्यहाँ ऊ घाँसमा सबै घाँसमाथि त सबै सेतो लाएर बसेको छ भने बाटो यहाँको बाटो। छु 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 जाडो छ यार। हट साला जाने बित्तिकै टक्क हिटर चलाएर तातो तातो सुप बनाएर खाएर ढङ्ग ढलिहाल्नुपर्छ सिराभित्र। यो जाडोमा निस्किनु हुन्न चिसोमा बाहिर। आमामा ल हेर्नु त है अवस्था, हैट बिजोक यार। आमामा कसरी जाने ल हेर्नु त अब यो यस्तो छ अवस्था यार, डरै लाग्छ भने त। हामी यस्तै त हो नि बोरो, हामी यस्तै त हो नि बोरो, सही हो सही हो। गाडी चलेको आवाज चाहिँ सुनिन्छ होइन, गाडी आएको चाहिँ देखिन्न के, कता घुर्र गर्दैछ गाडी, सायद अगाडिबाटै हो कि। हो है हो है, यताबाट साउन्ड आयो है। हेडलाइट बाल्नु पऱ्यो नि अब होइन, मेरो पनि मोबाइलको बत्ती बलिरहेको छ। ए पछाडिबाट रहेछ यार, डर लाग्छ my lord. यस्तो छ। अनि हुस्सु हेर्नु न, हुस्सु नेपालको तराईको हुस्सु भन्दा कम छ यो हुस्सु। ऊ अगाडिबाट पनि आउँदै रहेछ, अलिअलि देख्छ त बत्ती त। अनि बच्के रहना रे बाबा, बच्के रहना रे। सो राइट गाइज, फाइनली टक्क लाएर सुकुटी रेडी भइसकेको छ। यो सुकुटी चाहिँ नेपालबाट टक्क आइपुगेको सुकुटी हो है, नेपालको राँगाको सुकुटी रोमानियामा आएर यसरी फ्राई हुँदैछ साथीहरू। टक्क लाल लाल भएको छ यार, खतरा दामी भएको छ सुकुटी। अनि त्यही माथि माछाको ग्रेभी हेर्नु न, आमामामामामामा, टक्क हाम्रै केरसिङ दाई र मेरो लागि, दुई दाजुभाइको लागि है। के छ दाई, के भयो यात्रा कस्तो भयो नेपाल टु रोमानियाको?
ठिकै भयो अब यसो अब
प्लेन टिकट त अनि लोध महँगो पऱ्यो भन्ने सुनेको थिएँ त, अनि तपाईँले भनेको थियो त के भयो?
टिकट एउटा नि बढी पऱ्यो अब।
कति हजार कति युरो भने?
1100 युरो कि 1200, 1100 युरो भन्यो।
आमामामा 1100 युरो तिर्नु पऱ्यो। थट बिजोग यार साथीहरू। ल हेर्नुहोस्, 1.5 लाखभन्दा माथि नै पर्ने भयो त त्यसो भए त टिकट त यार। गाह्रो छ गाह्रो छ। ल सुकुटी पनि पाक्यो होइन, टक्क लाएर माछा पनि रेडी भइहाल्यो। ल दाजुभाइ अब चट्ट भात खाइदिउँ। अब हाम्रो केरसिङ दाई आएको होइन, टक्क लाएर यसो अब welcome party भनौँ न, पार्टी त नभनौँ, खाना मात्रै हो, त्यस्तो दारू पानी सानी केही पनि छैन।
ब्रदर हामी दुईजना बाहेक अहिले कोही पनि छैन यहाँ। हामी दुईजना के अरे दुईजना साथीभाइ
आहा भात पनि सही हो, ढुक्क होइन।
ढुक्क।
एच बबाल साथीहरू, बबाल बबाल हानिदिनुपर्छ। अब दाजुभाइ ट्याक्कै यहीँ थाल पनि धोएर चिटिक्क बनाएको छ है।
म पस्किदिन्छु, बनाउँदै बनाउँदै त्यो पस्किने कुरा
ए काठको पन्युले पस्किनु पर्ने रहेछ क्या त्यो भाँडामा त, नत्र ऊ हुँदो रहेछ, के अरे ऊ लाग्दो रहेछ स्क्याच। सही हो। ल आज केरसिङ दाइले पस्केको भात खाइदिउँ न होइन। धनियाँ त सकिहाल्यो, धनियाँ हाल्न पाएन साथीहरू, धनियाँ हाल्न पाए यस्तो मजा हुन्थ्यो। अब बारीमा सबै धनियाँ सुकिसक्यो अब अहिले त, चिसोले आहा घाम लाग्यो है। अब चाहिँ बिहान हुस्सु लागेको थियो, अहिले चाहिँ घाम लागेको छ साथीहरू।
धनियाँको बिउ ल्याउन पनि बिर्सेँ।
यसमा हाल्नु तपाईँलाई, मलाई यसमा हाल्नु है। अनि सुकुटी छ, अनि यहाँ माछाको झोली तिनवटा थियो, तिनटै हाल्नु बनाइदिएको मैले त बेलुकालाई नै एकैचोटि हुन्छ भनेर के। एच बब्बाल साथीहरू, ल हेर्नुहोस् घाम लागेर यस्तो मस्त भएको छ अहिलेको अवस्था चाहिँ। हो my God. तर यो हेर्नु नि घाँसमा पुरै सेतो छ नि, यो सबै यो टुसारो परेर रातभरि ऊ त्यहाँ माथि पनि छानामा झऱ्यो पुरै सेतो देखिरहेको छ नि। आमामामामा यस्तो पारा घाम लागेपछि चाहिँ अर्कै हुन्छ नि त। सही हो। धनियाँ त सबै सिद्धो साथीहरू, स्वाहा भइहाल्यो नि, चिसोले खायो धनियाँलाई।
सब्जी हाल्नु त
तिम्रै रूपको बगैँचामा के हाल्नु न नत्र, ए यहाँ छ के कचौरामा झ्याम झ्याम
हाल्नु हाल्नु कचौरामा नहाल्नु कहाँ किन कचौरामा भने च्यासै अनि
थालमै हालिदिने नि। सही हो सही हो सही हो सही हो। होइन सुप छ नि त फेरि, त्यही भएर भने मैले,
चिसोमा त अनि
सुप भएर भनेको के माछाको चाहिँ।
सुप बडकोमा हाल्नु नि त्यसो भए।
अँ थाप्नु थाप्नु ल थाप्नु त, म यहाँ झ्याम झ्याम हालिदिइहाल्छु। अलिक नजिक ल्याउनु त।
आमामा गोलबाट पूजा त साँच्ची
त्यो सिसीको गोलबेडा हो क्या यो, मस्तसँग अलिक कस्तो कलर आउने कि, अनि मिठो पनि हुँदो रहेछ फेरि यो।
तिहारको भन्दा त यो पनि यही सस्तो होला।
अँ नै फेरि चर्ला बब्बाल छ नि त साथीहरू। माछा यसरी खाने हो नि त, रैला तालले खाँदाखेरि त झ्याम्म मिठो मिठो बनाएर होइन। झोल हेर्नु, झोल यस्तो बबाल छ, तर पन्युले हालेको कति टाइम लागेको। यो डाडु चाहिने यसलाई छोपेर राखिदिउँ। अब हेर्नुहोस् यहाँ राँगाको सुकुटी खान पाउनु पनि कति भाग्यमानी के हामी त अरे के। अझ यति हालिदिउँ, तपाईँलाई नहाल्ने सुकुटी थोरै हाल्नु न।
यो तिमीलाई थोरै म त चाख्ने मात्रै।
ल यति भए पनि चाख्नु त।
बस बस बस, एकचोटि मात्रै नहाल्नु।
ल म त खाने हो, तपाईँलाई पनि एकचोटि मात्रै।
भयो, होइन मलाई त भयो।
ल साथीहरू सुकुटी खाने भयो अब है, के भन्नु अब होइन, सम्झिरहनु होला, हामी चाहिँ खाइदिइरहन्छौँ र के अझ। पारा चिसो थियो त यार, भुइँमै बसिदिएको
होइन,
कसरी बस्नु त यार यस्तो, म त चिसो भइरहेछ भने म त बाल्टिन लिएर आउँछु है।
त्यो कुर्सी
यता पनि लास्टै उभा छ, फोहोर भएर अस्ति पानी परेदेखि सफा गर्न पाएन कि मैले, यो केही सफा गरेको छैन भने सबै झन् फेरि कुकुर आएर भित्र सब कुन्चेर आएर यो अहिले त यो बार लिएर यहाँ राख्ने गरेको कि खाना बनाउनु बेलामा सब यहाँभित्र सबै माटो हेर्नु त, यो सबै कुकुरको खुट्टाको दाम हो कि। के गर्नु अब, घाँसमा कुन्चेर आउँछ चिसो ठाउँमा माटै माटो लिएर होइन, चट्ट लाएर। ल दाइ खाइदिनु है त, तपाईँ त अब काममा जानुपर्ने है, ट्याक्क आज सन्डे पनि।
खान्छु है त।
ल ल खाइहाल्नु झ्यामझुम लाएर। दाइको फेरि आज यसो कामसाम छ कि, त्यही भएर यसो खाएर अनि यसो चल्दिनु लागेको छ। म चाहिँ अब बिस्तारै आनन्दले खाउँला है, टक्क लाएर। यी हेर्नुहोस् यहाँनिर खाना यो नि त पारा। ऊ त्यो हरियो खोर्सानी पिरो थियो बरु, त्यो सुके खोर्सानी भन्दा त पिरो। सुके खोर्सानी पनि दुई थरीको छ क्या त्यहाँ, एउटा चाहिँ पिरो खालको थियो, एउटा अलिक नपिरो खालको छ। यहाँ हरियो छ नि, ऊ यहाँ छ ऊ। खाने हो, खाने भए धोइदिन्छु ट्याक्कै।
सानो हुन्छ त,
दामी पिरो छ क्या यो चाहिँ, त्यो सुके खोर्सानी भन्दा यो अलिक मस्त पिरो रहेछ भने। लु तपाईँ
सबै त सक्दैन।
नसक्ने भए आधी हाल्थ्यौँ,
हालिदिनु खानु
आधी म खान्छु नि त है। यहाँ यसरी अदुवा पनि पाउँछ है, मलाई अस्ति कसले सोधिरहनु भएको थियो अदुवा लसुन पाउँछ कि पाउँदैन भनेर। यसरी अदुवा लसुन चाहिँ पाउँछ है मजाले। आलु पनि हेर्नु न क्या बड्का बड्का। अब अरू भनेको यस्तै हो साथीहरू। ऊ त्यो टाइजन चिउरा ऊ त्यति मात्रै बाँकी छ अब है, मैले त यत्रो यहाँ 1 किलो खाइसकेँ है, अब कहिले खाने हो है टाइजन चिउरा।
के अरे?
तपाईँ लाने भए लानु, ठ्याक्क चपाउनु हुन्छ। मैले त यसो बेलुका बेलुका गोजीमा हाल्दै ड्युटी जाने बेलामा अलिअलि यसो कुटुक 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 बेलुकालाई सही भएको छ। ल अब खानासाना खाऊँ है त। कस्तो भएको छ, नुन लागेको छ नि त यार, अन्त गरिबको घरमा यस्तै पाक्छ त यार। अब मिठो नमिठो भए पनि मिठो मानेर खानु होला अरे कि अझ। यसै हो, यस्तै हो। पारा घाम लागेको छ आज त मस्त हो, चिल पारामा बस्यो, सुत्यो, खायो, यताउता गऱ्यो, दिन बित्यो साथीहरू यार। 3 बज्न लागिसकेछ भने यसो बाहिर हेरेको त घाम हेर्नु न, घाम आज यस्तो मिठो घाम। एकछिन अघि घुमाउला भनेको के को घुम्नु अब ए भने भित्र आनन्द रेस्ट गरिदिरहेको के, किनभने बेलुका ड्युटीको ठेगान छैन। अनि यताउता गरेर फेरि खानासाना बनाएर खाएर जानु पऱ्यो भने त गाह्रो हुन्छ नि त। त्यही भएर खानेपानी पनि सकिएको थियो। अफिसतिर यसो लखर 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 यसरी हिँड्न पायो भने चाहिँ टक्क भ्लग बनाउन पाइन्छ। साइकलमा गयो भने भिडियो खिच्ने कि साइकल चलाउनु हुन्छ, मजा नआउने कि। त्यही भएर आज चाहिँ यसो लेफ्ट राइट गरिदिएको साथीहरू, खासै टाढा छैन नि त। ट्याक्क अहिलेको लोकेसनबाट कम्पनी जानलाई, कम्पनीमा जाने झट्ट मिठो मिठो पानी भर्ने अनि रिटर्न ब्याक टु होम, खानासाना बनाउने, खाने, बस्ने, त्यही त हो नि। गाडी आए जाने, नआए सुत्ने रुममा गाता है। सही हो। यस्तो मिठो भएको छ हेर्नु न मौसम आज घाम लागेर खुल्ला खुल्ला रूपमा आकाशहरू कस्तो दामी देखायो के। यतातिर पनि गुलाबको फुलहरू हेर्नु न, यहाँ चट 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 सब यो कैँचीले काट्दो रहेछ कि चिसो सुरु हुनुभन्दा अगाडि नै। नोभेम्बरमा पोहोर पनि ठ्याक्कै यही बेलामा काटेको थियो, यसपालि पनि ठ्याक्कै नोभेम्बरमा काट्दैछ भने। यतातिर त्यहाँ ओखरको बोट थियो यार, सब भ्यायो होला यार, सक्यो होला चिसोले है। सब यो पत्कर झऱ्यो नि त, सब छोपिदियो कि ट्याकटुक्क पारेर। हेर्नु न यी प्रुन्डुको माहौल, घाम लगाएर चाहिँ कस्तो मजा देखाएको छ, तर पत्ताहरू सबै सुक्खा सुक्खा भएर हेर्नु नि यहाँ पुरै उराट लाग्दो भएको छ त। अनि दिन पनि ठाउँ पनि पुरै के अब त उराट लागिहाल्छ नि होइन, चिसोमा यस्तै त हो नि। नेपालमा चैत वैशाखमा हावाहुरी लाग्दाखेरि कस्तो हुन्छ नि, पत्ता सत्ता सुकेर के के भएर होइन झिरिप्पै भइसक्यो हुन्छ, त्यस्तै पारा के हेर्नु नि यहाँनिर पत्ताहरू सब झर्ने क्रममा छ। कलर चाहिँ क्या आज आकाश खुल्या भएर होला क्या दामी देखायो के, निले निले अम्बर पे भने जस्तो बबाल साथीहरू। यो पत्करहरू चाहिँ कहिले सोर्ने हो यहाँको नगरपालिकाले? चुनाव लागेको छ, सबै दौडधुप छ साथीहरू यतातिर पनि अहिले फेरि के गर्नु गाह्रो छ, गाह्रो छ है। टक्क मान्छे हिँड्नको लागि हेर्नु न फुटपाथ क्या सेफ पाराको, आनन्दले सर्लक्क। आज चाहिँ क्लिन रहेछ कि। यहाँ फेरि सिस्टम के थाहा छ, प्रत्येक घरको यो गेट अगाडि हुन्छ नि, यहाँनिर आफ्नो गाडीहरू राख्ने ठाउँ हुन्छ कि, यो यहीँ राख्दो रहेछ। बाटो जहिले ब्लक हुन्छ, कहिले निस्केर जानुपर्छ, कहिले के गर्नुपर्छ। आज चाहिँ सिधा हेर्नु न, पुरै क्लिन छ कि। यहाँ चाहिँ होटल बनाउनु लाग्यो क्या यो, हेर्नु त है, यस्तो मजा आएको। त्यो गाडीले यो चक्का छ यो मुनि पुरै सेभ गरेर राखेको रहेछ, तानेर ल्याएको थियो कि यो टेलर जस्तो डब्बा ल्याएर होटल बनाउनु लागेको जस्तो छ यार। बबाल साथीहरू बबाल। अनि ऊ त्यहाँ चाहिँ ग्यारेज खोल्न लागेको छ क्या, पुरै लिग बनाएको छ, दुई तिनवटा हो कि कतिवटा लिग बनाएको छ कि, तिन चारवटा जति होला लिग, सायद वासिङ गर्ने ठाउँ हो कि ग्यारेज हो कि के हो होइन। मस्त ग्यारेज बनाउँदैछ, डेभलप हुँदैछ फ्रेन्ड पनि है। यतिको त हुनु परिहाल्यो नि, भएन भने त मजा आएन नि त साथीहरू होइन। बिस्तारै बिस्तारै सबै कुराहरू डेभलप हुँदै जानुपर्ने आवश्यक छ नि त संसारमा। यो घरमा नि मान्छे छैन साथीहरू, हेर्नु त यहाँ बाङबुङ भत्किया घर, कस्तो डरे मर्दो घर। यी यता पनि त्यस्तै छ अवस्था, मान्छे बस्ने भएको भए घरको हालत त्यस्तो हुन्थेन है। ऊ हाम्रो कम्पनीको घ्याम्पा यहाँबाट पनि देख्दो रहेछ, त्यो घ्याम्पा पनि टक्क लाएर गहुँ मकै स्टक बस्ने घ्याम्पा है, मेन हेड अफिस हो। के गर्नु, त्यहाँ भिडियो खिच्न नदिने भएर मात्रै हो, दिएको भए मैले सबै देखाएँ नि पुरै छ्याङ छ्याङ लाएर तपाईँहरूलाई भित्र गएर। मेन साउको मेन अड्डा हो कि यो चाहिँ, यता चाहिँ होइन। अनि यो एरियामा त्यो भित्र नखिच भनेको कि पहिले बोलाएर, त्यही भएर नो प्रब्लम। यही हो कि साथीहरू, एउटा दुईवटा तिनवटा रहेछ ल, ए चारवटा लिग रहेछ, चारवटा लिग। सायद मलाई जहाँसम्म लाग्छ त्यो गाडी वासिङहरूकै लागि हो जस्तो लागेको छ कि, ग्यारेज भन्दा पनि गाडी वासिङकै लागि सबै सेटिङ हुँदैछ हौ त्यहाँ। होइन त यस्तो बवाल तालले आज सन्डे भएर हो कि काम नभएको, न त डेली यहाँ काम भइरहेछ कि। यहाँ गाडी छिराउनुको लागि बाटो पनि बनिसकेको छ, कस्तो दामी पारामा हेर्नु न। आइच डेभलप हुँदैछ फ्रन्टु बिस्तारै बिस्तारै है। सही हो, कस्तो दामी देखायो कि आज यो मौसम क्लियर भइसकेपछि फेरि क्यामेराले त फेरि यस्तो बबाल देखाइन्छ कि सिनहरू पनि भन्नै नपर्ने कि। पानी सानी पनि भरिदिया, यसो घाम तापिदिया, किनभने घाम धेरै दिनपछि यसो घामसाम देख्न पाइरहेको छु आज भोलि होइन। चिसो बढाएको थियो, त्यही माथि पानी परेको, बाहिर निस्किन नपाएको। अहिले त बाहिर निस्केर घाम पनि यसो आनन्द अलिअलि लिन पाउँदाखेरि चाहिँ त्यो चरी पनि उडु उडु झै लाग्ने हुँदो रहेछ कि यो बेलामा यार। लास्टै चिसो भइरहेको थियो त, अनि यो घाम पनि नामको मात्रै घाम हो, खासै तातो त होइन, त्यही पनि घाम भने घामै हो नि जे भए पनि होइन। टक्क लाएर यस्तो छ मौसम ठिकै छ। आइयो बाहिर आज बाहिरको माहौल पनि देखाउन पाइयो हजुरहरूलाई। बगैँचा हेर्नुहोस् पुरै नाङ्गे झार भइसक्यो, पत्ता सत्ता केही छैन साथीहरू, खमानीको बोटहरू सबै अब अर्को नेक्स्ट इयर खाउँला होइन, टक्क यहाँ बस्यो भने खमानी समानी। सही हो साथीहरू, सही हो, सही हो। अनि हाम्रो पोल्यान्ड जानुभएको एकजना बहिनीको विषयमा अपडेट आएको छ। अब साथीकै बहिनी पढ्नु भएछ होइन, त्यही भएर मैले हजुरलाई यसो जानकारी दिउँ भनेर। उहाँ चाहिँ यहाँबाट पोल्यान्ड जानुभएको रहेछ। अब नि पोल्यान्डमा यसो अब त्यही त एउटा टिआरसी बन्ला कि नबन्ला भन्ने सबैको चासोको विषय छ होइन। त्यही भएर मलाई पनि यसो यो कुरा चाहिँ यसो अपडेट गर्न मन लाग्यो क्या साथीहरू। अब उहाँको चाहिँ त्यहाँको अफिसर भनौँ न, को अफिसर हुनुहुन्छ इमिग्रेसनको होइन, अब फिङ्गरिङ के के गर्न जाने बेलामा उहाँको चाहिँ अब तपाईँ जुन ठाउँबाट आएको त्यही ठाउँ गएर काम गर्नुहोस् भनेर अफिसरले भनिदिएछ साथीहरू होइन। त्यही भएर उहाँ अब पोल्यान्ड छोड्न पर्ने भयो। अफिसरको भनाइअनुसार उहाँलाई चाहिँ 90 दिनभित्र पोल्यान्ड छोड्नको लागि भनिसकेको रहेछ। त्यस्तो स्ट्याम्प सिस्टम चाहिँ केही हानेको छैन होइन, तर 90 दिनसम्ममा चाहिँ पोल्यान्ड छोड्नको लागि उहाँलाई त्यहाँको अफिसरले जे होस् भन्नुभएको रहेछ त्यो कुराहरू है, टक्क लाएर। त्यही भएर यो पोल्यान्ड जाने साथीहरूको चाहिँ अब हकमा चाहिँ होइन, अब मैले फेरि यो सबैजनाको चाहिँ नभनौँ होइन, कोही कोही त्यस्तो होला, कसैको बन्ला कार्ड सबैको नबन्ला भन्न नि सकिन्न होइन। तर अब के हुने हो थाहा छैन नि त, किनभने भर्खरै भर्खरै सेन्जेन भएर त हो नि रोमानिया टु पोल्यान्ड जानेको लर्को लागेको। एकलट ग्रिस पनि मान्छेहरू नगएको होइन नि त, ग्रिस जाँदाखेरि पनि कति समस्याहरू देखा पर्यो है। अहिले अब पोल्यान्डको समस्या पनि त्यही छ साथीहरू, टिआरसी बन्ला कि नबन्ला भन्ने मेन ठुलो समस्या नै त्यही छ पोल्यान्डमा। हुन त अहिले मेरो यो भिडियो हेरेर हाम्रो त्यहीँ भएको नेपाली दाजुभाइहरूले अहिले मलाई कमेन्टमा गाली गर्न सुरु गर्लान्, किन थाहा छ, अब उहाँहरूको 100, 200, 500, 1000 युरो यसो रोजीरोटी आउने बाटो भइरहेको छ। मैले त्यति बोलिदिँदाखेरि मान्छेहरूलाई अलिकति इफेक्ट त पर्छ नै, 100% पर्छ साथीहरू। तर यसो जानकारी दिउँ भन्ने हिसाबले हो। अब त्यसमा हजुरले कुन हिसाबले बुझ्नुहुन्छ आफै बुझ्नु होला होइन। त्यस्तो त्यस्तो समस्या एउटा टिआरसी चाहिँ 100% बन्छ भन्ने चाहिँ छैन है पोल्यान्डमा। रोमानियाबाट अब जति जानुभयो, अरू देश जस्तै क्रोएसियाबाट पनि गएको मान्छेहरू त्यत्तिकै त्यहाँ अड्किएर अन्यलमा बस्नु भएको छ कि। अब त्यस्तै हो, त्यहाँको अवस्था त्यो रहेछ। अनि एकजना अब साथीकै बहिनी भएको भएर चाहिँ मैले यो कुरा हजुरमा चाहिँ अपडेट गर्दैछु। उहाँको चाहिँ पोजनान सिटीबाट रहेछ। पोजनान सिटीमा चाहिँ अफिसरले अब 3 महिनाभित्र पोल्यान्ड छोड्नु, जुन देशबाट आएको हो कामको लागि त्यही देशमा गएर काम गर्नु भनेछ। रोमानियाको लागि भिजा लिएर आएको मान्छे हो नि त होइन, त्यही भएर रोमानिया गएर काम गर्नु भन्दैछ त्यहाँको अफिसरले। सो तपाईँहरूलाई पनि यसो हल्का फुल्का यसो नोटिस जानकारी दिउँ भनेर मात्रै मैले यो उद्देश्यले भिडियो बनाइदिएको है साथीहरू। पोल्यान्ड जाँदैमा सबै कुराहरू हुने, टिआरसी बन्ने भन्ने छैन। अब जान त पाइयो हामी त्यहाँ होइन, वर्क पर्मिट पनि झारिदिइरहेकै छ या कन्ट्र्याक्ट गराएर काम गराइरहेको पनि छ, तर टिआरसी बन्ने चाहिँ कन्फर्म हुँदैन है पोल्यान्डमा साथीहरू। 100% हुन्छ भन्ने पनि छैन, हुँदैन भन्ने पनि छैन। कसै कसैको बन्ला, सबैलाई त्यो भनेको छैन। के थाहा त्यो नबन्ने भित्रमा तपाईँ पनि पर्नुभयो भने के गर्ने भन्नुहोस् त? कुनै अप्सन छ त त्यहाँ देश छोड भनिसकेपछि? अनि जाने कहाँ त? स्पेन, पोर्चुगल बन्द छ अहिले, कि स्पेन कि इटली। अब स्पेन र इटलीमा पनि अहिले अब इटलीमा पनि अलिकति धेरै नै टाइट टाइट हुँदैछ नि त। सो हिसाबले जाने कहाँ त? स्पेन। स्पेनमा अब त्यही हो, गएर बसेर खानुपर्छ होइन। पछिको लागि राम्रो छ, थाहा छ, केही वर्ष समय अब 2 वर्ष लगभग केही नभए पनि वेट गर्नै पर्ने हुन्छ होइन टिआरसीको लागि। कार्ड आइसकेपछि राम्रो होला, तर त्योभन्दा अगाडि चाहिँ एकदम कष्टकर जीवन बिताउनु पर्ने हुन्छ नि त। त्यहाँ पनि त्यति सहज त छैन नि त भने जस्तो। त्यही भएर अब उहाँ जो सिस्टरलाई अब पोल्यान्ड छोड्नको लागि अफिसरले भनेको छ, उहाँ सिस्टरले चाहिँ अब त्यहाँबाट अब स्पेनतिर लाग्ने निर्णय गर्नुभएको छ। जस उहाँको राम्रो होस् है। अब हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू दुःख पाउँदाखेरि अलिकति नराम्रो त लाग्छ होइन, तर त्यही हो, अलिकति स्टे सेफ स्टे अलर्टै हुनुपर्छ साथीहरू। अब जहाँ जाँदाखेरि पनि होइन, किनभने परदेश ठाउँ हो, अब को कस्तो कहाँ कहाँ कस्ता कस्ता मान्छेहरू भेटिन्छन् हेर्नुहोस्। अहिले फेरि मेरो यहाँ कमेन्टमा आएर गाली पनि गर्छ स्योर, मलाई थाहा छ पक्कै पनि, त जान्ने भइस् रोमानिया बसेर सबै कुरा देखे जस्तो कुरो गर्छस् भनेर भन्छ मलाई होइन, स्योरै हो। तर सबै कुरा मैले मात्रै भोग्छु भन्ने छैन नि त जिन्दगीमा। कोही हाम्रै साथीभाइहरूले, दाजुभाइ दिदीबहिनीहरूले भोगिरहनु भएको वास्तविक कुराहरू अगाडि आउँदाखेरि उक्त कुराहरूलाई चाहिँ म एउटा सोसियल मिडिया युट्युब चलाउने हिसाबले चाहिँ मैले उक्त कुराहरूलाई चाहिँ अगाडि बढाउनु मन लाग्छ नि त। सो हिसाबले भनेको है मैले, अन्यथा नलिनु होला। मैले कुनै पनि दाजुभाइ दिदीबहिनीहरूलाई तोकेर कुनै पनि कुराहरू गरेको छैन, कसैको पर्सनल इन्फर्मेसनहरू पनि दिएको छैन होइन, त्यसरी बुझ्नु होला। एउटा सचेतनाको लागि मात्रै मैले यसो एउटा भिडियो बनाइदिएको है साथीहरू, त्यसरी लिनु होला। पोल्यान्ड गएको विषयको कुराहरूलाई लिएर यसो अब भर्खर भर्खर त सेन्जेन भएको हो नि त खासमा रोमानिया, त्यही भएर त अहिले नयाँ नयाँ गएको, अझै रिजल्टहरू आउनै बाँकी छ, तपाईँको हेर्दै जानु अझै के के हुँदै जान्छ। किनभने पोल्यान्डको टिआरसी आउनलाई केही नभए पनि तपाईँको अब 6 महिना, वर्ष दिन, 1.5 वर्ष त्यस्तै लाग्न सक्छ कि। अब आयो भने आयो, आएन भने अब देश छोड्न पर्ने बाध्य हुन्छ साथीहरू। त्यही भएर अलिकति सोच विचार गरेर मात्रै दायाँ बायाँ दौडिने, दायाँ बायाँ हम्फाल्ने काम गर्नु होला। पहिला जस्तो सोचे जस्तो सजिलो चाहिँ छैन है युरोप। अहिले नेपालबाट आउने साथीहरू पनि के सोचेर आउनुहुन्छ भने नि, सेन्जेन भयो अब त रोमानिया सेन्जेन भयो, झ्याम झ्याम पैसा पनि अब अहिले मेन पावरले बढाइरहेछ तपाईँको। अस्ति एकजना ब्रदरले त 10 लाखसम्म मागिसक्यो दाइ मलाई त भन्छ। अब के भन्ने त्यो अवस्थामा, सेन्जेन भयो भन्दैमा पैसा बढाइदिने। अब यहाँको अवस्था त्यही हो, पहिला जस्तै हो। अनि यहाँबाट अहिले बाहिरतिर कतै गएर जम्प गरेर फ्युचर बनाउला भनेर सोच्नु पनि धेरै गाह्रो छ क्या साथीहरू। त्यही भएर तपाईँको अब आर्थिक अवस्था त्यस्तै अलिकति गाह्रो छ, घर परिवार फ्यामिली हेर्नुपर्ने छ, दुःख गरेर केही गर्नुपर्ने छ, घर परिवारलाई पाल्नुपर्ने छ भने चाहिँ अब यही रोमानियामै दुःख गर्छु भनेर चाहिँ आउनु चाहिँ उचितै होला। अब यहाँ आएर राम्रो राम्रो युरोप कन्ट्रीहरू छिरेर भोलि पैसा मालामाल कमाउँछु, भविष्य बनाउँछु भन्ने सोचमा चाहिँ अहिले तत्काल नछिर्नु होला रोमानिया, युरोपै नछिर्दा नि हुन्छ। त्यो हिसाबले चाहिँ जुन ठाउँमा जुन कामको लागि आउनु भएको छ त्यही काममा सेट हुनुभयो भने राम्रो हुन्छ। त्यही भएर तपाईँहरूलाई मैले बारम्बार भन्छु नि, हतार नगर्नुहोस्, राम्रो डिमान्ड हेर्नुहोस्, राम्ररी बुझ्नुहोस्, राम्रो कम्पनीहरू हेर्नुहोस्, अझ राम्रो त आफ्नो हातमा कुन चिप छ त्यो अनुसारको कामहरू खोज्नुहोस्, तपाईँहरूलाई एकदम इजी हुन्छ के। तपाईँहरू चाहिँ युरोपको नाममा खालि इन्ट्री हुन पायो भने भइहाल्यो, त्यहाँ गएर सबै कुराहरू भइहाल्छ भन्ने सोचमा चाहिँ नआउनु होला है। मेरो सजेसन यही हो, बारम्बार मैले पहिला पनि दिइरहेको हुन्थेँ, अहिले पनि दिइरहेकै छु होइन। अहिले अब यहाँबाट मान्छेहरू त्यही सोचमा आउँछ क्या, खासमा रोमानिया चाहिँ यहाँबाट कतै मुभ हुन सक्यो भने राम्रो हुन्छ भन्ने सोचमा। हुन त सबैले आफ्नो राम्रो सोचेरै आउनु भएको हुन्छ होइन, केही भविष्यमा होला कि भन्ने, कोही नराम्रो सोचेर त्यत्तिकै घुम्नको लागि यताउता पैसा फाल्ने हिसाबले त कोही पनि आउने त होइन। त्यही पनि पहिला जस्तो युरोप सजिलो छैन यहाँबाट मुभ हुनलाई। त्यो अनुसारले अब म जुन काममा जाँदैछु त्यो काममा केही नभए पनि केही समयलाई अडिनुपर्छ भन्ने हिसाबले चाहिँ आउनु होला है। रोमानियामा पनि आउनु बित्तिकै मैले पनि देखिरहेको छु केही साथीभाइहरू, केही भाइ बहिनीहरू एकदम आत्तिरहनु भएको छ कि। अनि मैले उहाँहरूलाई सोध्छु, यो तपाईँहरू आउनु भएको चाहिँ कति भयो वास्तवमा भनेको, कसैको 2 महिना, कसैको 4 महिना, कसैको 6 महिना भइरहेछ, एकदम आत्तिरहनु भएको छ कि। दुःख त छ नि यहाँनिर, सबै साउहरू राम्रो पर्छ भन्ने पनि छैन होइन, दुःख छ थाहा छ मलाई, तर अडिन सक्ने गरी चाहिँ आउनु होला। अब तपाईँलाई दुःख छ भन्दैमा तपाईँ यताउता गर्छु दायाँ बायाँ गर्छु भनेर चाहिँ नसोच्नु होला, यहाँ सम्भव छैन, पहिला जस्तो सहज छैन। अब 2025देखि एउटा रिलिज पेपरको सिस्टम हट्यो भने चाहिँ अलिकति सहज हो होला। अब हटेन भने त एनी how हामीले मिनिमम पनि 1 इयर त नियमपूर्वक बिताउनै पर्ने हुन्छ है साथीहरू। त्यो हिसाबले चाहिँ रोमानिया इन्ट्री हुनु होला र रोमानियामा भएको दाजुभाइ दिदीबहिनीहरू पनि अहिले पोल्यान्ड जाँदै हुनुहुन्छ भने चाहिँ उक्त कुराहरूमा चाहिँ अलिकति सोच विचार गरेर जानु होला। पोल्यान्डमा टिआरसी बन्ने नै 100% पक्का चाहिँ नहोला है टक्क लाएर। त्यही भएर हजुरहरूलाई यसो एउटा इन्फर्मेसन दिउँ भनेर आफ्नै यहाँ साथीको बहिनी पर्या भएर हिजो मलाई खबर आयो, अनि त्यही भएर मैले यसो हजुरहरूलाई उक्त कुराहरू चाहिँ फ्ल्यास गरिरहेको छु है। अब जिन्दगीमा केही भोगाइहरू मेरो पनि हुन्छ, केही भोगाइ अब मेरो साथीहरूको हुनसक्छ या मेरो साथीहरूको आफन्तको हुनसक्छ होइन। उक्त भोगाइहरूलाई नै यसो हजुरहरूमाझ राख्ने हो नि त मैले। हजुर हेर्न सक्नुहुन्छ प्रुन्डुको नाइट भ्यू है। यो चाहिँ प्रुन्डुको मेन चोकै हो, ल मेन जक्सनै हो। यहाँ चारतिर बाटो छ, एउटा यता, एउटा यता, अनि एउटा यता गाउँ छिर्ने बाटो हो। दुईवटा बाटो चाहिँ, दुईवटा चाहिँ मेन मेन बाटोमा कनेक्सन हुन्छ है साथीहरू। यो चाहिँ सर्लक्क मेन बाटो कनेक्सन हो। यताबाट चाहिँ जुर्जु गइन्छ भने यताबाट चाहिँ बुकारेस्टतिर लागिन्छ है। सही होला। र हेर्नुहोस् रातिको माहौल यस्तो छ, यस्तो छ। बत्ती चाहिँ यस्तो हाल्नुपर्ने हो कि है, दामी के यो डिजाइनको बत्ती छ नि। अहिले जुन न्यु रोडमा बाटो बनिरहेको छ नि होइन, त्यो बाटोहरूमा यस्तो किसिमको बत्ती चाहिँ हुनुपर्ने हो कि। ट्याक्क रोडपट्टि चाहिँ अलि हाइटमा हुन्छ होइन, चिम हेर्न सक्नुहुन्छ। अनि उता फुटपाथपट्टि चाहिँ लोमा हुन्छ नि त, अनि मान्छे हिँड्ने पनि सहज हो। यता गाडी हिँड्नेपट्टि पनि पुरा उज्यालो भयो नि त। यो रुखहरूले छेकेर हो, नत्र बत्तीहरू यस्तो दामी देखिन्थ्यो वारपारै तपाईँको है। चारैतिर यस्तो दामी छ भ्यूहरू, बत्तीले गर्दाखेरि दामी देखिन्थ्यो। रुखको हाँगाले छेक्या भएर चाहिँ हो क्या यो पत्ताहरू अझ यो सबै सुक्छ नि अब चिसोमा, अनि तपाईँको छर्लङ्ग सबै देखिन्छ क्या वारपारै है। सही हो साथीहरू, सही हो, सही हो। यस्तै अब यी हिँडेको लखर लखर यसो चोकिएर आएको, अनि यसो अब पसल पनि छिरौँ भनेर नि भोलि बिहान यसो चिया भन्नाले अब कफीसँग यसो पप सप हान्नुपर्छ भनेर यी पप लिएर आएको एउटा। अब पपै भनौँ न होइन, नेपालको जस्तो पप त होइन, यो पनि पपै हो यहाँको चाहिँ एक किसिमको। मिठै हुन्छ साथीहरू। अब पैसा पनि महँगै पर्छ, मिठो भइहाल्छ नि होइन। 5 लेइ परेको छ त्यो एउटा यो पोकाको, अनि 5 लेइ भनेको तपाईँको हिसाब नगरौँ, यहाँको लागि 5 रुपियाँ भनेर सम्झिनु पर्ने हुन्छ। अब के गर्नु होइन, यस्तै हो पारा साथीहरू। हिँडेको लुखुर लुखुर, आज ड्युटी जानु परेन नि त। राजा हामी त मनको राजा, काममा जानु पऱ्यो भए सबै निक्लिन्थ्यो। अब ढुक्कले रुममा गएर मस्तसँग फुल हिटर खोलेर लङलङ्ग ढल्दिसकेपछि त चिल पारामा तातो भएर रात कटेको थाहा नै हुँदैन साथीहरू। अनि भोलि बिहान उठ्ने बित्तिकै टक्क तातो पानी तताएर कफी हालेर त्यो माथि पप चोपेर सर्लक्क दिँदाखेरि त ओ my God, क्या जिन्दगी त्यो पो हो के म्याम फुलिज्यो भने पनि होइन। मन खुसी हुनुपर्छ के। हामी भनेको नि एकदम अब मिडल क्लास फ्यामिलीबाट बिलोङ्स गर्छौँ नि त होइन। अनि एकदम सानो सानो कुराहरूमा पनि खुसी हुन र रम्न चाहिँ सिक्नुपर्छ है, चित्त बुझाउनुपर्छ कि आफूले आफूलाई। कुनै पनि कुरामा हामी चित्त बुझाउन सकेनौँ भने नि मान्छे डिप्रेसनमा जान्छ, टेन्सन भएर बौलाउँछ किन त, त्यस्तै भएर हो कि। त्यही भएर धेरै सोच्नु हुँदैन साथीहरू, सोच टेन्सन कसलाई हुँदैन यार, सबैलाई टेन्सन छ नि संसारमा। टेन्सन नभएको त मान्छे छैन नि होइन। मान्छे होइन, पशु पङ्क्षी जङ्गली जनावर घरपालुवा जनावरदेखि लिएर हरेकै समुद्रको प्राणीहरू सम्पूर्णमा टेन्सन नभएको त कोही छैन सारा संसारमा। त्यही भएर टेन्सन हुन्छ तर त्यसलाई हामीले नर्मल्ली लिन सक्नुपर्छ साथीहरू। टेन्सन भयो भन्दामा टेन्सन लिएर मान्छे बौलाउने, डिप्रेसनमा गएर सुसाइड गर्ने घटनाहरू पनि अस्ति यहाँ भर्खर लेटेस्ट घटना पनि एउटा भएको छ होइन। त्यस्तो घटनाहरू पनि भइरहेछ कि। त्यही भएर मलाई चाहिँ यो राम्रो लाग्दैन है साथीहरू, त्यस्तो सिरियस धेरै भएको पनि दुःख छ नि यार। मलाई पनि कति टेन्सन छ त्यो मलाई थाहा छ नि होइन। तर म के टेन्सन भयो भन्दामा बाटो बाटो बौलाउँदै रुँदै कराउँदै हिँडेर अनि टेन्सन पोखेर अनि भिडियो बनाएर आँसु बर्र झारेर बसेर अनि मेरो टेन्सनको समस्याको समाधान हुन्छ त? हुन्न नि होइन। त्यही भएर all is well, all is well भन्ने, भगवान् सम्झिने, आफ्नो गड सम्झिने, खुसी हुने, बस्ने, रम्ने, यी यस्तो यस्तो कुराहरू ट्याक्क यो पोइन्ट हो नि त एउटा, यो पनि लाइफको अङ्ग हो नि त। यस्तोहरू कुराहरूमा अब यसो खाने बस्ने, आफूलाई जे खुसी लाग्छ त्यो गर्ने हो क्या साथीहरू। नचाहिने काम चाहिँ गर्नु भएन होइन। आफूलाई खुसी हुन सक्ने कामहरू अनि आफूले गर्न सक्ने क्षमता अनुसारको चाहिँ हामीले गर्नुपर्छ है साथीहरू। फेरि धेरै ठुलो खोजेर पनि भएको खोजेर नि हुँदैन नि त होइन। सही हो साथीहरू, सो यही थियो आजको अपडेट भन्दै ट्याक्क रुम अगाडि आइसकेको छु। आजको भ्लग पनि अब यहीँ इन्ड गर्न चाहन्छु है त साथीहरू। यस्तो बाफ आइसक्यो है त, किनभने आज राति तपाईँको -1सम्म पुग्दैछ र अहिलेको टेम्परेचर भनेको 3 डिग्री सेल्सियस। ट्याक्क अघि वेदर चेक हानिदिएको नि त मैले, फेरि खतरा हो नि म पनि फेरि होइन, चाहन्छु नि हो र भने होइन। Okay, thank you so much for watching. Lots of Maya from Jiwan Rai from Prundu, Romania.